आमाको बहिनी पनि है, दुवैजना बिरामी हुनुहुन्छ होइन?
हजुर,
अनि खास गरी आज यो सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद। उहाँहरूको परिवार जहाँ विदेश स्वदेश जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै मेरो हृदयदेखि एकदमै आशीर्वाद भन्न चाहन्छु।
अनि यो तपाईँहरूलाई राज्यले सहयोग गरेको छ कि छैन, के छ?
राज्यले त अहिले अब मलाई त अब नगरपालिकाबाट आइरहेको छ।
हजुर।
अब नानीको भर्खर उपचार हुँदैछ उसको।
ए, आमा छोरी नै क्यान्सर पिडित है?
हजुर, आमा छोरी।
अनि राज्यबाट तपाईँलाई अलिअलि हजुरलाई आइराखेको छ, विपन्न कार्डबाट आइराखेको छ, त्यसले औषधि खान पुग्छ?
त्यही विपन्न कार्डहरू। हजुर। औषधि खान त अब पुग्दैन, अब पुग्दैन, सहयोगबाटै सञ्चालन भइरहेको छ।
पुग्दैन है? यस्तै यस्तै सहयोगबाटै गरिराख्नु भएको छ। ए, अनि नानी पनि है भर्खरै
नानीको त 1 महिना भयो बल्ल अपरेसन गरेको।
अपरेसन गरेको एक महिना भयो होइन?
हजुर।
के छ, स्वास्थ्यमा सुधार भइरहेछ
अहिले सुधार हुँदैछ।
होइन? अनि कहाँ भरतपुर क्यान्सर हस्पिटलमा गरिराख्नु भएको छ है?
हजुर, भरपुर।
अब यो राज्यले गर्नुपर्ने सहयोग, राज्यले गर्नुपर्ने उपचार अहिले यसरी सामाजिक अभियन्ताहरूले गरिराख्नु भएको छ है। अब देशैभरि यो समस्या, खास गरी यो घातक रोगहरूको चाहिँ उपचार राज्यले गर्नु पर्थ्यो, यो हुन सकेको छैन है।
हजुर। त्यो हुन सके छैन हजुर।
अनि के भन्नुहुन्छ राज्यलाई यो विषयमा, सरकारलाई के भन्नुहुन्छ?
के भनौँ अब उहाँहरूले हेर्नुपर्ने हो, दुखी गरिब यता त्यो अब सम्पूर्णलाई अब म जस्तै पीडित अरू पनि हुनुहुन्छ होइन, हाम्रो परिवार जस्तै अरू पनि हुनुहुन्छ।
हजुर,
अब क्यान्सर हस्पिटलमा गएर धेरैलाई देखियो, राज्यले यसमा अलिकति मध्यनजर राखेर हेर्नुपर्ने हो, त्यही भन्न चाहन्छु मैले। अब अरू के भन्नु।
निःशुल्क उपचारको व्यवस्था गरिदियोस् भन्ने चाहिँ हाम्रो
निःशुल्क उपचारको व्यवस्था हुनुपर्ने है।
निःशुल्क।
ल हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना है।
2082 असार महिनाको 14 गते आज हामी सैनामैना 1 रानी बगिया निवासी हामीले पूर्व धेरै सहयोग पनि गरिरहेका छौँ। उहाँको सामाजिक सञ्जाल मार्फत उहाँलाई धेरै कुराले धेरैले सम्झनु भएको छ, सहयोग गर्नुभएको छ। बिरामी बहिनी राधिका घिमिरे हामी माझ हुनुहुन्छ र उहाँको आमा पनि हुनुहुन्छ र उहाँको दिदी पनि हुनुहुन्छ र हामी माझ यो उहाँहरूलाई यो परिवारलाई सहयोग गर्नको लागि सामाजिक अभियन्ता सैनामैना 2 का सामाजिक अभियन्ता, सङ्गम युथ क्लबका साथीहरू, सङ्गम टोल र सोरौली टोल संस्थाका सम्पूर्ण सहयोगी मनहरूको सहयोगबाट र यहाँ सामाजिक अभियन्ताहरूको म नाम स्मरण गर्न चाहेँ। केशव घिमिरे उहाँ सोरौली टोल विकासको अध्यक्ष पनि हुनुहुन्छ। ज्ञानेन्द्र न्यौपाने सङ्गम युथ क्लब सङ्गम टोलको क्लबका सदस्य पनि हुनुहुन्छ। सुरेन्द्र पौडेलजी यो सङ्गम टोल सङ्गम युथ क्लबका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ हाम्रो सुरेन्द्र पौडेलज्यू। त्यस्तै सल्लाहकार सोही क्लबका सल्लाहकार मित्र राजु सापकोटाजी हुनुहुन्छ। अनि भानु न्यौपाने उपाध्यक्षज्यू हुनुहुन्छ। अनि विक्रम अधिकारी सचिवज्यू हुनुहुन्छ। त्यस्तै हामीलाई साथ र सहयोग गर्दै अलिकति मिडियामा पनि यसलाई लिएर जाउँ र बहिनीलाई अझै सहयोग जुटाउन सकियोस् भनेर पावर संसारका सम्पादक प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व खिम खड्काज्यू पनि हुनुहुन्छ। यसरी यो सबैको एउटा सामाजिक भाव र सेवा भावबाट आज हामी उहाँको बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र उहाँको आमा पनि यही रोगबाट पीडित हुनुहुन्छ। उहाँलाई विगत एक वर्षदेखि अहिले भरतपुर क्यान्सर अस्पतालबाट उपचार गराइराख्नु भएको छ र स्वयं बिरामी हाम्रो नानी पनि पाठेघरको क्यान्सरबाट बिरामी हुनुहुन्छ। अहिले भर्खरै अपरेसन गरेर उहाँको उपचार हुँदैछ र आगामी दिनमा पनि यो उहीँ भरतपुरबाट उपचार हुने कुरा हामीले थाहा पाएका छौँ। र यो दुःख र पीडालाई हेर्दाखेरि हामी समाज सेवामा लागेका सामाजिक अभियन्ताहरूले केही सहयोग गर्नुपर्छ, उहाँहरूको यो दुखिरहेको घाउलाई केही मलमपट्टि गर्नुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरूको यो जुन एउटा अशक्तता छ, एउटा पीडा छ, जो दुःख छ, जुन रोदन छ, त्यसलाई केही सहयोग पुग्छ भन्ने उद्देश्य राखेर हाम्रा सामाजिक अभियन्ताहरू सैनामैना 2 का सरोली टोल र सङ्गम युथ क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू र स्वदेशमा रहनुभएका त्यो टोलमा रहेका दाजुभाइहरू लगायत विदेशमा रहनुभएका उहाँका शुभचिन्तकहरू, हाम्रा सबैका शुभचिन्तकहरूबाट यहाँहरूलाई एउटा सहयोग राशि हामीलाई एकमुष्ट गरेर आज उपलब्ध गराउन आइरहेका छौँ। र मैले समग्रमा यी सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। र अझै पनि देश विदेशमा रहनुभएका आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ, जसले पनि देख्नुभएको छ, यो दुःख र पीडालाई अनुभूति गर्नुभएको छ, उहाँहरूलाई भित्री आत्मादेखि सहयोग गर्नुको लागि पनि म विनम्र हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। र अहिले हामीसँग एउटा तथ्याङ्कको आधारमा र हामीसँग जम्मा भएको पैसाको चाहिँ नि तथ्याङ्क लिँदाखेरि 53 जना हाम्रो सङ्गम टोल र सोरोली टोलबाट यहाँहरू सामाजिक अभियन्ताहरूले को पहलबाट 53 जनाबाट 1,56,692 रुपियाँ अहिले हामी नगद चेक हस्तान्तरण गर्दैछौँ उहाँलाई। र स्वयं बिरामीको खातामा लगभग 30-40 हजारको आकलन हामीले गरेका छौँ। त्यसको तथ्याङ्क उहाँहरूको खाता हेरेर थाहा हुन्छ, तर पनि उहाँहरूले त्यो किसिमको सहयोग गर्नुभएको छ। त्यसको लागि पनि म उहाँको सिधै खातामा पैसा ट्रान्सफर गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति अन्तर्मनदेखि हार्दिक हार्दिक कृतज्ञता, धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र नमन प्रकट गर्न चाहन्छु। र अब यो म यी सामाजिक अभियन्तामा लाग्नुभएका सोरोली टोल विकास संस्थाका अध्यक्षज्यू हाम्रो केआर घिमिरेज्यू लगायत यो सङ्गम युथ क्लबका अध्यक्ष हाम्रो सुरेन्द्र पौडेलजीलाई त्यो सहयोग राशिको रकम कस कसले कति दिनुभयो भनेर एउटा नाम उल्लेख गरिदिन र चेक हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राधिका घिमिरेको सहयोगका लागि उठेको रकमलाई पारदर्शी तरिकाले स्वयं उहाँसम्म पुर्याउनको लागि र हाम्रा सहयोग गर्ने दाताहरूलाई जानकारीका लागि यो नाम चाहिँ हामीले यहाँबाट वाचन गरेर सुनाउन गइरहेका छौँ। सुरज आचार्य हाल पोर्चुगलदेखि 12,000 रुपियाँ उहाँको पहलमा आएको छ। शिशिर थापा सैना महिना 2 हाल पोर्चुगलदेखि नै 5,000, सुमन रावल सैना महिना 2 2,500, भानु नेउपाने सैना महिना 2 2,100, विमल पन्थ सैना महिना 1 2,000, रमाकान्त सुवेदी सैना महिना 2 हाल सर्बियादेखि उहाँले हामीलाई 1,000 पठाउनु भएको छ। त्यसै गरी मनिष पन्थ सैना महिना 2 हाल दुबई उहाँले 1,000 पठाउनु भएको छ। केशव घिमिरे सैना महिना 2 500, मुना लम्साल सैना महिना 2 1,500, शिवु पाण्डे सैना महिना 2 हाल अमेरिका उहाँले व्यक्तिगत रूपमा 13,505 रुपियाँ हामीलाई पठाउनु भएको छ। त्यसै गरी समीर भूषाल सैना महिना 2 हाल दुबई र विष्णु पौडेल सैना महिना 2 1,000 अनि लक्ष्मण पौडेल सैना महिना 2 500। त्यसै गरी दीपक पौडेल सैना महिना 2 हाल साउदी हुनुहुन्छ उहाँले 500 रुपियाँ पठाउनु भएको थियो। से निर्मत साउद अछाम जिल्ला, नेपालको अछाम जिल्लाबाट 105, दिपेन्द्र साउद अछाम जिल्लाबाट 120, सूर्य पाण्डे सैना महिना 2बाट 2000, ईश्वर बन्जाडे सैना महिना 2 हाल दुबई हुनुहुन्छ उहाँ 3000, लक्ष्मी पौडेल सैना महिना 2 1000, लक्ष्मी सुवेदी सैना महिना 2 500, विनोद खनाल सैना महिना 2 हाल उहाँ चाहिँ दुबई हुनुहुन्छ, उहाँले रु 1000 रुपियाँ पठाउनु भएको छ। यसै नारायण भूषाल झारबैरा सैना महिना 2बाट 1000, मौसम कदसिया काठमाडौँदेखि 500, हरि खनाल सैना महिना 2 1000, भुवन भूषाल सैना महिना 2 555 रुपियाँ, केशव तिमिल्सेना सैना महिना 2 हाल जापानदेखि उहाँले रु 1000 पठाउनु भएको थियो। यसै गरी सनम पोखरेल सैना महिना 6बाट 2000, इन्द्र पन्त सैना महिना 2 हाल फिनल्यान्डदेखि रु 1000 हामीलाई प्राप्त भएको थियो। यसै गरी विक्रम अधिकारी सैना महिना 2बाट 525 रुपियाँ, प्रदीप पौडेल सैना महिना 2 हाल जापानदेखि 1000, सुमित पाण्डे सैना महिना 2देखि 500 अनि नारायण प्रसाद पौडेल सैना महिना 2देखि 1111 रुपियाँ, सुसन रावल सैना महिना 2 हाल उहाँ चाहिँ दुबई हुनुहुन्छ, उहाँले 500 रुपियाँ पठाउनु भएको छ। यसै गरी जमुना घिमिरे सैना महिना 2 हाल फिनल्यान्डदेखि 1000 रुपियाँ पठाउनु भएको छ। ईश्वर सुवेदी सैना महिना 2 हाल दुबईदेखि 1000, प्रमिला पौडेल रुकुमदेखि रु 1000, हामीलाई एनएमबी ब्याङ्कमा नाम नखुलेको रकम पनि प्राप्त भएको छ रु 3000। त्यसै गरी वेद प्रसाद भूषाल सैना महिना 2 न्युजिल्यान्डदेखि 14,055 रुपियाँ हामीलाई प्राप्त भएको छ। यसै गरी सुरज शर्मा पाण्डे सैना महिना 2 हाल उहाँ लन्डन हुनुहुन्छ, उहाँले रु 21,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी ताराप्रसाद पाण्डे धनगढीबाट रु 1000, मन्जु पोखरेल सैना महिना 2बाट रु 500, जयेश्वर बस्याल सैना महिना 2 हाल साउदीदेखि 1505 रुपियाँ हामीलाई प्राप्त भएको छ। यसै गरी कृष्ण लुइटेल सैना महिना 2बाट 1000, सरिता पाण्डे सैना महिना 2बाट 500, शिव पाण्डेको पहलमा क्युबिक्स टेक्नोलोजिज लेरिज टेक्सस युएसएबाट उहाँको पहलमा र उहाँले काम गर्ने कम्पनीमा काम गर्ने कर्मचारीको तर्फबाट 33,895 रुपियाँ हामीलाई प्राप्त भएको छ। यसै गरी लेखनाथ खनाल सैना महिना 2बाट 1000, चन्दा श्रेष्ठ सैनामैना 2बाट 1005 रुपियाँ र रामप्रसाद नेउपाने सैनामैना 2 1000, सुरेन्द्र पौडेल सैनामैना 2बाट 1000, राजु सापकोटा सैनामैना 2बाट रु 10,111 रुपियाँको चेक प्राप्त भएको छ। यसै गरी शैलेश ढकाल रु 100 रुपियाँ र नाम नखुलेको एनआइसी एसियामा आएको थियो रु 500 गरी हाम्रो टोटल
1,56,892
1,56,692 रुपियाँ हामीलाई प्राप्त भएको छ। र।